आज हामी विभिन्न रक्सीजन्य पेय पदार्थहरू कसरी बन्छन् भन्ने विषयमा कुरा गर्दैछौँ। वाइनदेखि लिएर विस्कीसम्म हैन, कसरी बन्छन् त यिनीहरू? यसको पछाडिको प्रक्रियालाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ है त। खासमा दुईटा मुख्य प्रक्रिया हुँदा रहेछन्, एउटा फर्मेन्टेसन अनि अर्को डिस्टिलेसन। फर्मेन्टेसनबाट सुरु गरौँ न। यो त सुन्दा अलि प्राकृतिक जस्तो लाग्छ नि, हैन?
हो नि। यसमा त्यो खमिर, यीस्ट भन्छ नि, त्यसले फलफूल वा अन्नमा भएको चिनीलाई बिस्तारै एल्कोहल र कार्बन डाइअक्साइडमा बदल्ने काम गर्छ। यो एउटा भाँडोमा हुन्छ, फर्मेन्टेसन भाँडोमा। बियर, वाइन जस्ता पेयहरू यसरी नै बन्छन्। एकदम ठिक भन्नुभयो। फर्मेन्टेसन त के अरे आधार नै हो। तर जब हामी अलि कडा रक्सीको कुरा गर्छौँ, जस्तै विस्की भयो, भोड्का भयो, हो त्यहाँ चाहिँ डिस्टिलेसनको काम आउँछ। यसमा चाहिँ कस्तो हुन्छ भने त्यो फर्मेन्ट भइसकेको झोललाई, तरल पदार्थलाई डिस्टिलर भन्ने यन्त्रमा तताइन्छ अनि रक्सी पानीभन्दा छिटो बाफ बन्छ। त्यो बाफलाई छुट्टै जम्मा गरेर फेरि चिसो बनाइन्छ अनि तरल बन्छ। यसो गर्दा रक्सीको मात्रा ह्वाट्टै बढ्छ के।
ए, भनेपछि फर्मेन्टेसनले रक्सी बनायो अनि डिस्टिलेसनले त्यसलाई झन कडा बनायो। ल, अब कुन पेय कसरी बन्छ त्यसमा अलि गहिरिएर हेरौँ न त। पहिले फर्मेन्टेसन मात्रै प्रयोग हुनेको कुरा गरौँ है। जस्तो वाइन, यो त अङ्गुरबाटै बन्छ प्राय, अङ्गुर पेलेर रस निकाल्ने।
अनि त्यो रसमा खमिर हाल्ने, त्यसले रसको गुलियो मतलब चिनीलाई रक्सीमा बदल्छ।
यसमा त्यो तापक्रम पनि एकदम महत्त्वपूर्ण हुन्छ भन्छन् नि, होइन? कन्ट्रोल गर्नुपर्छ रे।
पनि प्रयोग नहुने होइन। अन्नलाई पहिला टुसाउ मार्ने, मल्टिङ, अनि भुट्ने, पिस्ने, पानीमा मिसाएर चिनी निकाल्ने, त्यसलाई वाट भन्छन्। अनि बल्ल खमिर हालेर फर्मेन्टेसन गर्ने हो। हप्स भन्ने चिज पनि हाल्छन् नि, तितोपन र बास्नाको लागि।
हप्स। अनि साइडर नि, त्यो त स्याउबाट होइन र?
हो त, साइडर भनेको खासमा स्याउको रसलाई फर्मेन्ट गरेर बनाउने हो। वाइन जस्तै, तर अङ्गुर होइन, स्याउ। यसमा डिस्टिलेसन गरिँदैन सामान्यतया। भनेपछि वाइन, बियर, साइडर यी सबै फर्मेन्टेसनका उत्पादन भए।
ल, फर्मेन्टेसन त बुझियो, तर कडा रक्सी बनाउन त अर्को स्टेप चाहियो, डिस्टिलेसन। अब त्यस्ता पेयहरू हेरौँ। विस्की कसरी बन्छ त? अलि जटिल होला है?
विस्कीको सुरुवाती प्रक्रिया त बियर जस्तै नै हो। अन्न जस्तै जौ, मकै, राई, गहुँ यिनीहरूलाई फर्मेन्ट गरेर एक किसिमको कच्चा बियर जस्तो तरल बनाइन्छ। त्यसलाई वास भन्छन्। अनि यही वासलाई डिस्टिलरमा हालेर तताएर रक्सी छुट्याउने हो अनि गाढा बनाउने। अनि प्रायःजसो विस्कीलाई त काठको ब्यारलमा, पिपामा वर्षौंसम्म राख्छन् नि एज गर्न। त्यसले रङ र स्वाद अर्कै दिन्छ।
हो र? कस्तो अन्न प्रयोग भयो, कस्तो खालको डिस्टिलर चलायो, कति पुरानो बनायो, सब कुराले फरक पार्ने रहेछ।
एकदम। अब भोड्काको कुरा गर्नुभयो अघि।
त्यो आलुबाट बन्छ भन्छन् नि।
आलु एउटा स्रोत हो, तर आजकल मकै, गहुँ जस्ता अन्नहरू धेरै प्रयोग हुन्छन्। प्रक्रिया उस्तै हो, स्टार्चलाई चिनी बनाउने, फर्मेन्ट गर्ने अनि डिस्टिल गर्ने। तर भोड्कालाई चाहिँ एकदमै शुद्ध बनाउन खोजिन्छ। त्यसैले पटक पटक डिस्टिल गरिन्छ, फिल्टर गरिन्छ। यसमा खासै स्वाद हुँदैन, रक्सीको शुद्धता मात्र हुन्छ।
ए, अनि रम र जिनको के छ त? फरक फरक हुनै?
हो, फरक छन्। रमको लागि कच्चा पदार्थ भनेको उखुको रस वा खुदो मतलब मोलासिस। त्यसलाई फर्मेन्ट गरेर डिस्टिल गर्ने। यो क्यारिबियनतिर बढी चल्छ। जिन चाहिँ अलि फरक तरिकाले बन्छ। यसको आधार त अन्नबाट बनेको स्पिरिट नै हो, भोड्का जस्तै। तर त्यसलाई फेरि जुनिपर बेरी भन्ने फल र अरू वनस्पति बोटानिकल्ससँग मिसाएर पुनः डिस्टिल गरिन्छ। हो, त्यसैले जिनको स्वाद र बास्ना एकदमै फरक हुन्छ। जुनिपरको बास्ना आउँछ नि?
आउँछ, जुनिपर बेरीले गर्दा। कस्तो रोचक है, सुरुमा औषधि रे।
हो नि, पछि पिउने पेय पो बन्यो।
टकिला र ब्रान्डी पनि त बाँकी नै छन्।
टकिला चाहिँ मेक्सिको निलो एगावे भन्ने एक किसिमको क्याक्टस जस्तो बिरुवाबाट बन्छ। त्यसको भित्रको गुदी पिना भन्छन्। त्यसलाई पकाएर त्यसबाट निस्केको गुलियो रसलाई फर्मेन्ट र डिस्टिल गरेर टकिला बनाइन्छ।
एगावेबाट? अनि ब्रान्डी?
ब्रान्डी चाहिँ फलफूलबाट, खास गरी अङ्गुरबाट। पहिले अङ्गुरको वाइन बनाउने अनि त्यही वाइनलाई डिस्टिल गरेर ब्रान्डी बनाउने हो।
स्याउ वा अरू फलफूलको पनि बन्छ, तर मुख्य अङ्गुर नै हो। एक हिसाबले भन्दा ब्रान्डी भनेको डिस्टिल्ड वाइन जस्तै भयो।
ए हो र, ब्रान्डी त डिस्टिल्ड वाइन पो रहेछ। ल, आजको यो कुराकानीबाट के प्रष्ट भयो भने सबै रक्सीको जग त फर्मेन्टेसन नै रहेछ। त्यो खमिरले चिनीलाई रक्सी बनाउने प्रक्रिया।
बिल्कुल, त्यो आधार भयो। अनि डिस्टिलेसनले चाहिँ त्यो बनेको रक्सीलाई कडा बनाउने, शुद्ध पार्ने काम गर्यो, जसबाट स्पिरिट्स बन्यो। तर कुन चिजबाट बनाइयो भन्ने कुराले सबभन्दा ठूलो भूमिका खेल्यो। अङ्गुर हो कि जौ हो कि उखु, मकै, आलु, स्याउ, एगावे हो, कच्चा पदार्थले नै अन्तिम पेय कस्तो बन्छ भन्ने निर्धारण गर्यो। अनि जिनमा जस्तो पछि थपिने स्वादले पनि फरक पार्यो।
त्यसो भए सारमा भन्नुपर्दा फर्मेन्टेसन र कच्चा पदार्थले वाइन, बियर, साइडर जस्ता पेय दियो। अनि फर्मेन्टेसन, डिस्टिलेसन र कच्चा पदार्थ, कहिलेकाहीँ एज गर्ने वा स्वाद थप्ने काम पनि मिलेर चाहिँ whisky, vodka, rum, gin, tequila, brandy जस्ता पेय बने।
हो, सारमा त्यही हो। अब एउटा कुरा सोच्नलाई छोडौँ न त। कसरी यी सामान्य लाग्ने प्रक्रियाहरू फर्मेन्टेसन र डिस्टिलेसनले, हैन, विभिन्न बोट बिरुवाका साधारण रस र दानासँग मिलेर यति धेरै प्रकारका, यति धेरै फरक स्वाद र गुण भएका पेयहरूको संसार बनायो। यो प्रकृति र मान्छेको सिपको संयोजन पनि त गजबकै छ नि, होइन र?